जस्तै यी पासपोर्ट प्रकरणले यति बेला फेरि नेपाली राजनीतिमा एक ढङ्गको तरङ्ग ल्याएको छ। ठेक्कापट्टा पनि सत्ता जस्तै बाढीचुटी खाने यो प्रकरणको यो लज्जास्पद उदाहरण फेरि अख्तियारले चाहिँ समाउन थालेको जस्तो देखिन्छ। यो अख्तियारले बाध्यकारी अवस्था भयो कि अथवा सरकारले यो गर्नै पर्थ्यो, सम्बन्धित संवैधानिक निकायहरूले यो दायित्व बिर्सेका थिए, सरकारले झस्काएको हो चाहिँ के सर?
अब यो पासपोर्टको बारेमा उजुरी पहिले नै परेको थियो है, उजुरी परेको थियो।
हजुर।
उजुरी परिसकेपछि अख्तियारले आफ्नो चाहिँ अनुसन्धान सुरु गरिरहेको थियो। अब त्यतिखेर सुरु गर्दाखेरि चाहिँ नि केपी शर्मा पनि थिए र चाहिँ मतलब के भने शेरबहादुर पनि थिए, यिनीहरू सबैको मेलोमितोमा भएको हुनाले त्यो अलिक सुस्त गतिमा गइरहेको थियो।
हजुर।
तर कारवाही चाहिँ सुरु भइसकेको थियो। अब यसमा काङ्ग्रेसमा अब सुनिलजीको छोरा नै इन्भल्भ भएको रहेछन्, त्यो थाहा भयो। र अब एमालेमा पनि त्यहाँ मतलब के भने त्यो नाउँ अहिले बाहिर निस्किएको छैन, एमालेको पनि विशेष मान्छे नै इन्भल्भ भएको देखिन्छ त्यहाँ।
हजुर।
त्यो जर्मनीको चाहिँ नि के अरे एजेन्ट चाहिँ त्यो सुनिल खड्काको छोरा भएको स्पष्ट देखियो। यो बारेमा इन्क्वायरी भएर यिनीहरूको चाहिँ नि बयान सयान लिने काम आजभन्दा 6-7 महिना 8 महिना अगाडि नै सुरु भएको थियो। तर पोलिटिकल मतलब के भने सिनारीमा चाहिँ के थियो भने काङ्ग्रेस र कम्युनिस्ट दुइटै थिए, त्यस कारणले चाहिँ नि त्यहाँ अख्तियारले पूर्ण रूपमा काम गर्न सकिरहेको थिएन।
हजुर।
अनि यसले अलिकति बढाउने बित्तिकै यो कुरो के हो, वास्तवमा के हो भनेर मतलब कि प्रधानमन्त्रीले पनि चासो देखाएको देखियो। त्यहाँ प्रधानमन्त्रीले नै आफैले फेरि बोलाएर है सोधखोज गर्दाखेरि अलिकति सङ्गीनता पनि आयो र रिपोर्ट पनि अलिक नराम्रो आएको हुनाले त्यो गोहेड भन्ने चाहिँ नि इसारा प्रधानमन्त्री कार्यालयबाट भइसकेपछि अख्तियारले आफ्नो कार्य अगाडि बढाएको हो, मैले बुझेसम्म।
हजुर। हजुर। जस्तो अख्तियार जस्तो संवैधानिक अङ्गलाई अब यो सिंहदरबार अथवा प्रधानमन्त्रीको कार्यालयले नै प्रभाव पार्न खोज्ने अथवा चलाउन खोजे जस्तो देखियो भनेर पनि संसदमा यो प्रश्न उठिरहेको छ।
होइन, होइन, मैले तपाईँलाई प्रश्न बताएँ, त अहिले तपाईँलाई मैले प्रश्न बताइदिएँ।
यो बाध्यकारी अवस्था थियो कि अलि सरकार अलि आफ्नो अधिकारभन्दा बाहिर पुगेर यो गरिराखेको छ सर?
होइन, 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 तपाईँलाई मैले बताएँ नि, यो उजुरी परेको वर्ष दिन अगाडि नै हो, त्यसपछि यो कारवाही सुरु भइरहेको थियो।
हजुर। हजुर।
अब कति बेला चाहिँ नि मतलब के भनेदेखि अब ऊ अभियोजन तयार गरेर मुद्दामा जाने भन्ने चाहिँ नि मतलब तर्खर भइरहेको बखतमा त्यो बखतमा चाहिँ नि प्राइम मिनिस्टर अफिसले चासो देखाए। चासो देखाए गर भनेको छैन, वास्तवमा गर भनेको छैन, यो के अवस्था छ भनेर चाहिँ छलफल पनि गरे। त्यो गर्दाखेरि चाहिँ नि मतलब के एकदम देखियो कि मतलब यो निर्देशक, महानिर्देशक, एकाउन्टेन्ट समेत चाहिँ मिलेर अब धेरै नै मतलब किन पर्सेन्ट तलमाथि पर्ने किसिमबाट चाहिँ यो काम कारवाही भएको रहेछ भन्ने कुरा थाहा भइसकेको थियो, पहिले नै थाहा भइसकेको थियो।
हजुर।
त्यसमा एक्सनमा जाँदाखेरि चाहिँ अलिकति प्रधानमन्त्री कार्यालयको पनि प्रभावले काम गर्यो मात्रै हो। यो चाहिँ नि वास्तवमा रेगुलर चाहिँ नि मतलब अनुसन्धानको विषय हो है, यो मैले बुझेसम्म।
हजुर। अनि यही विषयमा लिएर संसदमा काङ्ग्रेस र एमालेका सांसदहरूले सरकारसँग प्रश्न गरिरहेका छन्।
प्रधानमन्त्रीले यसमा हस्तक्षेप
सरकारले आफ्नो संवैधानिक दायरा मिच्यो र अलि प्रतिशोधी भावनाले नै यो गर्न खोज्यो, किन गर्न खोज्यो भनेर संसदमा यो प्रश्न उठिरहेको छ। अब आफ्नै नेताहरू चाहिँ पक्राउ पर्ने डरले नै यो कार्यकर्ता अर्थात् अन्य नेताले यो बचाउ गरेका हुन् कि सरकार साँच्चै अलि विधि र परम्पराभन्दा अलि पर गएर चाहिँ अलि कठोर अर्थात् अलि तानाशाही बन्न खोजेको छ?
होइन, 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 यो सरकारले यो सम्बन्धमा चासो भर्खरै देखाएको मात्रै हो। यो कुनै हालतले पनि मुद्दा अगाडि बढिसकेको थियो। हेर्नुहोस्, यसमा स्पष्ट रूपमा परराष्ट्र मन्त्री इन्भल्भ छन्, प्रष्ट रूपमा मतलब एमालेका मान्छे इन्भल्भ छन् र अब सूर्यबहादुर थापा जस्तो एउटा राम्रो मान्छे, प्रधानमन्त्री भइसकेको मान्छेको नाति इन्भल्भ देखियो।
हजुर। हजुर।
अझ तान्दै जाँदा अरू चाहिँ एमालेको अझ वरिष्ठ नेता इन्भल्भ हुने अझ मतलब के भने सम्भावना छ। र यो कुरालाई के छ भने सायद प्रधानमन्त्रीले अलिकति चासो नदेखाएको भए यो 15 दिनपछि हट्थ्यो होला, होइन?
हजुर।
प्रधानमन्त्रीले चासो देखाएको हुनाले चाँडै चाहिँ मतलब के भनेदेखि पक्राउसम्म गरेको हो। प्रधानमन्त्रीले पक्राउ गर्नु र यो कारवाही चलाउनु भनेर यिनले भनेको होइन, यो ड्यु प्रोसेसमै आइरहेको
हजुर। जस्तै कि सर, अब अख्तियारले आर्जु देउबा राणालाई 3 दिनभित्र चाहिँ आउनु बाटो म्याद बाहेक भनेर जुन पत्राचार गर्यो नि, यो अख्तियारको सक्रियता बढेको हो कि अर्थात् अघि यहाँले भने जस्तै यो प्रक्रिया पुगिरहेको थियो, ठ्याक्कै यो संयोग पनि मिलेको हो, वास्तविकता के हो सर?
हो। होइन, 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 यो चाहिँ नि तपाईँको उजुरी पर्यो। उनीहरूको गभर्मेन्ट मतलब के भने एमाले र चाहिँ नि काङ्ग्रेसको चाहिँ संयुक्त सरकार हुनखेरि भएको काम भएको हुनाले यिनीहरूलाई हात हाल्न गाह्रो भयो।
हजुर।
तर लगभग लगभग अनुसन्धानको दायराले उनीहरूलाई समात्ने अवस्था सिर्जना गरिसकेका थियो, नत्र तुरन्त कहाँ महानिर्देशक जस्तो समातिन्छ भन्नुहोस् त।
हजुर
अनि सुनिलजीको चाहिँ छोरालाई पनि समातेको छ नि भन्दाखेरि यो त आजको आजै ओभरनाइट चाहिँ मात्र डिसिजन होइन, यो त लङ प्रोसेसले यसलाई चाहिँ नि मतलब के भने ड्यु प्रोसेसमा ल्याएर अनुसन्धान गरेर यो किसिमको घोटाला भएको हो, यति बदमासी भएको हो भन्ने कुराको फाइन्डिङ भइसकेको अवस्था छ के।
हजुर हजुर हो, पक्कै पनि। हजुर
त्यो त हामीलाई पहिलेदेखि थाहा छ नि। तर के भने उसले आँट गर्ने कहिले गर्ने, भोलि गर्ने पर्सि गर्ने कि निकोसी गर्ने भन्दा भन्दै अहिले चाहिँ मौका ठ्याक्कै चाहिँ नि उनीहरू पनि कमजोर भएको अवस्था होइन, काङ्ग्रेस र कम्युनिस्ट यता चाहिँ तपाईँको चाहिँ मतलब लगभग अनुसन्धान पनि पूर्ण भइसकेको अवस्थामा हुनसक्छ।
हजुर हो, हजुर
प्रधानमन्त्रीले चासो नदेखाएको 15 दिनपछि गर्थ्यो होला या 10 दिनपछि गर्थ्यो होला। प्रधानमन्त्रीले के हो यो के भइरहेछ मात्र भन्दाखेरि भने मान्छे त मतलब कि झस्किने भइहाल्यो, यो त सबै ठिक छ हजुर हामीले गरिरहेका छ भनेर भने फाटै पक्राउ हाल्थ्यो। त्यही हो मैले देखाएको कुरा।
हजुर। भनेपछि जस्तै कि भरत सर, अब यहाँ आफै लामो समयदेखि नै यो अभियानमा हुनुहुन्छ, यस्ता प्रकरणहरू त धेरै छन्, गिरिबन्धुदेखि लिएर यो लडाकु घोटालाका कुरा होलान्, यो सेरा दरबारको कुरा होलान्, थुप्रै काण्डहरू छन्।
यसमा प्रधानमन्त्रीले चाहिँ मतलब के भने यसमा प्रधानमन्त्रीले अख्तियारलाई
ती काण्डहरू चाहिँ उधिन्नका लागि सरकारलाई पनि 5 वर्ष लाग्ला जस्तो देखियो। अब अहिले यो ई पासपोर्टको जुन प्रकरण छ, सरले पनि भन्नुभयो अब लगभग चाहिँ अख्तियार समाउने अवस्थामा पुगेको थियो, सरकारले पनि एक ढङ्गले चाहिँ ग्रिन सिग्नल देखाए जस्तो पनि देखियो। अर्थात् उनीहरू पनि अलिक कमजोर भएको बेलामा समाउन पनि सजिलो भएकै कारणले पनि यो यस्तै पक्राउ गरेको हो भन्ने कुरा जो आयो नि सर, अब अन्य काण्डहरू पनि यसरी अघि बढ्लान्।
हो अब यसमा तपाईँको आर्जु देउवालाई चाहिँ तपाईँको चाहिँ मतलब के ऊ नगरिकन फेरि पूर्ण हुँदैन यो।
हजुर
आर्जु देउवालाई जो जो बुद्धि काट्यो अब चाहिँ मतलब के भने भोलि उनी आइन्न भने फरारमा चाहिँ मतलब के मुद्दा दायर गर्न झन् उसलाई आर्जुलाई बढी चाहिँ मतलब के भने लोड दिन्छन् यिनीहरूले त्यो कानुनले। त्यस कारणले यो ठिक छ, यो गरेको ठिक छ, यसरी गर्नै पर्छ।
हजुर
यस्ता किसिमका अहिले अनुसन्धानको दायराभित्र परेका धेरै मतलब के भने योजनाहरू छन्, धेरै चाहिँ मतलब के घटनाहरू घोटालाहरू छन् जो बिस्तारै आउला, त्यो विश्वास गरौँ न।
हजुर। जस्तै कि सर, अब आर्जुलाई जुन के अरे हाजिर हुन भनेर अख्तियारले चाहिँ जुन समय सीमा तोकेको छ, यदि त्यो समय अवधिभित्र आर्जुले चाहिँ अख्तियारमा हाजिरी नभएमा, 12 नम्बर कोठामा हाजिरी नभएमा अब चाहिँ उनीमाथि कस्तो कारवाही हुन्छ?
अब यो त मतलब के भनेदेखि
थप चाहिँ कारवाही के हुन सक्छ?
अब उनको म्याद दिएसम्म उनलाई कुर्नै पर्छ है।
हजुर
फेरि एकचोटि सूचना निकाल्नुपर्छ, सार्वजनिक सूचना निकाल्नुपर्छ होइन, त्यसपछि अनि मुद्दा तयार हुन्छ।
हजुर
किनभने भोलि त कानुनको चाहिँ नि कुनै छिद्रले पनि उनलाई सफाइ दिने मौका नमिलोस् भन्ने किसिमको वातावरण त अख्तियारले तयार गर्छ।
हजुर
त्यो अख्तियारले तयार गर्न खै त्यो मतलब के 3 दिन दियो, अब 3 दिन अब 24 घन्टा फेरि मतलब के भनेदेखि सूचना दिएर पनि आइँदैन भने त्यसपछि उनलाई चाहिँ नि त्यो अभियोग लगाएर अब त्यो अभियोगमा अब मतलब कुन कति प्रतिशतको मतलब के भने उनको घोटाला छ त्यसमा त्यो अभियोग लगाएर मुद्दा दायर हुन्छ। मुद्दा दायर भएपछि तपाईँको चाहिँ नि अब समातिन्छ।
हजुर। भरत सर, जस्तै त्यति बेलाका प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओली यो नैतिक रूपले मात्रै उनी जोडिन्छन् या प्रशासनिक र राजनीतिक रूपले पनि उनी पनि चाहिँ काहीँ न काहीँ चाहिँ जोडिन्छन् भनेर हामीले प्रश्न उठायो भने यो कति सान्दर्भिक हुन्छ?
त्यसमा त होइन, उनी चाहिँ नि मतलब के भने नैतिक रूपले जोडिनु भइहाल्यो। उनी सरकार परराष्ट्र मन्त्री जोडिएको देखियो होइन, काङ्ग्रेसको मान्छे नै देखियो, एमालेको मान्छे चाहिँ यहाँ चाहिँ मतलब के भनेदेखि अनसिन छ क्या।
हजुर
त्यसै एमालेको मान्छे समातिनु पऱ्यो या उसको चाहिँ राजु बज्राचार्य कति इन्भल्भमेन्ट छ, नाम त्यहाँ पनि आइरहेको छ, उसको पनि आइरहेको छ है।
हजुर
त्यसैले अब मतलब त्यो एमालेको मान्छे फाइन्डिङ भइसकेपछि अनि त्यसको नजिकता एमालेको चाहिँ केपी शर्मा ओलीको नजिकता के छ, अब सल्लाहकारै अथवा पिए नै हो भने त डाइरेक्टै पऱ्यो सम्बन्ध उनीसँग।
हजुर
त्योभन्दा बाहिरको मतलब कार्यकर्ताहरू या नेताहरू पऱ्यो भने त्यसमा त्यही किसिमको चाहिँ मतलब के भने यिनीहरूले अभियोजन गर्दाखेरि नैतिक जिम्मेवारीसँग लिनुपर्ने सम्म गर्ला, केपी शर्मालाई इन्भल्भ गर्ला, इन्भल्भ नगर्ला।
हजुर। जस्तै अब यो सरकारले जे ढङ्गले आफ्नो आक्रामक प्रस्तुति पनि देखाइरहेको छ र अब संवैधानिक निकाय अख्तियारसम्म पनि जे ढङ्गले सशक्त देखिरहेको बेलामा अब विपक्षी संसदका साना दलहरूले चाहिँ सरकार तानाशाही भयो, निरङ्कुश भयो भन्ने खालका चाहिँ जुन भाष्यहरू बनाइरहेका छन्, यो पराजय मात्रै होइन, अब भोलि यो अख्तियार लगायतका थुप्रै मुद्दामा फस्ने डरले नै त्योभन्दा अगाडिको यो चिच्याहाट मात्रै हो कि साँच्चै सरकार अलि बढी विधि पद्धति भन्दा पनि अलि बढी चाहिँ व्यक्ति केन्द्रित निर्णय गर्ने र अलि तानाशाही खालको भइराख्या भएको चाहिँ के हो सर?
होइन, मैले भने नि सरकारले यसमा चासो देखाएर आजको आजै चाहिँ मतलब काम गरिआयो, यो सरकार दोषी छ, उनीहरूले भने ठिक हो।
हजुर हजुर
होइन, यो त तपाईँको उजुरी परेर यो चाहिँ मतलब के संदिग्ध चाहिँ मतलब के क्रियाकलाप भयो र यसमा घोटाला भएको हुनुपर्छ। तर घोटाला कति हुनुपर्छ, 1% छ कि 2% छ कि 10% छ कि 50, त्यसको फाइन्डिङ त तपाईँको चाहिँ धेरै अनुसन्धानपछि नै मतलब फाइन्डिङ हुन्छ। त्यो अनुसन्धान त भइराख्यो भन्ने कुरो त थाहा पाइहाल्यो। अनि किन चाहिँ फेरि अहिलेको सरकारलाई डाइरेक्ट यिनीहरूले चाहिँ मतलब के अरे विरोध गर्नुपर्ने? विरोध गर्नुपर्ने कुरै छैन।
हजुर
कानुन बमोजिम कारवाही भएर अगाडि बढेको कुरामा विरोध गरेर त केही फाइदा छैन, केही औचित्य पनि भएन।
हजुर हजुर।
त्यस कारणले गर्न दिनुपर्छ, अख्तियारलाई गर्न दिनुपर्छ मेरो विचारमा, होइन। अख्तियारले गर्दै पनि छ। यसमा यो नयाँ चाहिँ मतलब प्रभाव लिएर नयाँ चाहिँ आदेशमा, प्रधानमन्त्रीको मौखिक आदेशमा भएको होइन।